नमस्कार, म घनश्याम खतिवडा, मोरङ क्षेत्र नम्बर 1 मा नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेद्वार। म अहिले मङ्सिर 4 गतेको निर्वाचन, आम निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट मोरङ क्षेत्र नम्बर 1 को उम्मेद्वार। म तपाईहरुसँग केही आग्रह र अनुरोध गर्न चाहन्छु। खास गरिकन मैले 2074 सालको निर्वाचनमा यहाँहरूको माया, स्नेह र अमूल्य मतदान पाएर संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्य यस क्षेत्रबाट जितेको थिएँ। मैले जितेपछि यो 5 वर्षको अवधिमा के काम भए, के रहे भन्ने विषयमा वा संसदको हैसियतले संसद भएपछि के गरिस् भन्ने विषय आज तपाईहरूको चाहिँ बडो चासोको विषय हुन सक्दछ। मैले यो चुनावी दरमियानमा यहाँहरूको बीचमा विचार राखिरहँदाखेरि मैले 5 वर्षभित्र विकास निर्माणका काममा 2075 सालमा मैले पहिलोचोटि संसदमा बोल्दाखेरि धरान पूर्व दमकसम्मको एउटा चुरे फेदीको कृषि मार्गको रूपमा भित्ताका फलफुल तरकारीहरूलाई बजारतिर धरान, दमक वा विराटनगर लैजानका लागि घाँसमा एउटा कृषि सडक आवश्यक छ भन्ने कुरो मैले संसदमा टेबल गरेँ। नेकपा एमालेको सरकारले त्यो बेला जननेता मदन भण्डारीको नाममा झापाको चाहिँ बाहुनडाँगीदेखि महाकालीको रूपालसम्मको एउटा मार्ग, त्यसलाई मदन भण्डारी राजमार्ग बनाउने सरकारले निर्णय गर्यो र त्यो निर्णय अनुसार आज मोरङ क्षेत्र नम्बर 1 मा 17वटा ढलाने पुलहरू र करिब 52 किलोमिटर राजमार्ग बाटो बनिरहेको छ। धरानको पानमारी ओरतिर चोक्टीबाट हाम्रो क्षेत्र सुरु हुन्छ र मधुमल्ला पुछार मावा पुलमा आइपुग्दा यो करिब 52 किलोमिटरमा टुङ्गिन्छ यो सडक। यसरी हेर्दा एउटा आफ्नो निर्वाचन क्षेत्रको बीच भागबाट जाने सडक हामीले प्राप्त गरेका छौँ र यो अवधिमा विकास निर्माणका लागि यी सबै पुल र बाटोको ठेक्का भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। ठाडा बाटाहरूमा उर्लाबारी चिउरा मिलबाट दक्षिणतर्फ जाने चाहिँ हाम्रो मदन मार्ग नै भन्छौँ त्यसलाई पनि हामी, त्यो चाहिँ तल झुर्कियासम्म जाने बाटो हो। हाम्रो निर्वाचन क्षेत्रभित्र गत वर्षहरूमा 4 करोडको काम एकैचोटि सांसदले सिफारिस गर्ने रणनीतिक सडकभित्र 4 करोडको काम कुलझोडा क्षेत्रमा सम्पन्न भएर कालो पत्रे करिब 2200 मिटर कालो पत्रे सडक तयार भएको छ। अर्को सडक बेलबारीबाट लोखरा हुँदै सागमा आरुबोटे जाने करिब त्यो मध्य मोरङको रणनीतिक सडक हो। त्यो बाटोका लागि 25 करोडको ठेक्का भएर अहिले काम भइरहेको छ। केराबारीबाट सिंहदेवी समेवासम्म जाने त्यसलाई हामीले ट्रिपल आरको कार्यक्रम अन्तर्गत स्थान सङ्घीय मामला मन्त्रालयबाट त्यसको ठेक्कापट्टा भएर ठेकदारले काम गरिरहेको अवस्था छ, तर केही काममा ढिला सुस्ती देखिएको छ र ध्यानाकर्षण गराइएको छ। अर्को ठाडो बाटोमा चाहिँ लेटाङ कानेपोखरी 6 नम्बर बुधबारेको बाटो निर्माणाधीन अवस्थामा छ र त्यसलाई चाहिँ अहिले लगभग सङ्घीय सरकारबाट प्रदेश सरकारमा हस्तान्तरण गरेर ठेक्कापट्टा निकाल्ने गरी अन्तिम चरणमा पुगिरहेको छ। यता उर्लाबारी मधुमल्ला अनि दारेगौडासम्मको सडक यो निकै लामो कथा र अप्ठ्यारोभित्र परेको सडकमा पर्दछ। यो विगत वर्ष 2069 सालमा नै यो बाटो ठेक्का लागेको थियो। ठेकदारले लापरवाहीपूर्वक यो ठेक्का बिगारेर ठेकदारले चाहिँ गुणस्तरहीन काम गरेका कुराहरू मैले सदनमा 4-5 चोटि उठाएको छु र तात्कालीन अस्तिको चुनाव पछाडि तात्कालीन जनप्रतिनिधिहरूले पनि ध्यान दिनुभएकै थियो। अस्ति नवनिर्वाचित स्थानीय पालिकाका जनप्रतिनिधिहरूको र राजनीतिक पार्टीहरूको डेलिगेसनले त्यो बाटोका ठेकदारलाई कि कारवाही गर कि अविलम्ब काम गराऊ भन्ने दबाब मन्त्रालयमा दिँदा त्यसको संयोजन सांसदको हिसाबले मैले मिलाएको थिएँ। डिजी, सचिव, मन्त्रीलाई एकै ठाउँमा राखेर कुरा गरेपछि त्यो बाटोको आज ठेकदारले निर्माण प्रक्रिया अगाडि बढाएको छ र उर्लाबारीबाट मधुमल्ला हुँदै दारेगौडा जाने बाटोलाई बसन्त नेम्बाङ मन्त्री भएको बेलामा हामीले त्यो सडकलाई चाहिँ रणनीतिक महत्त्वको ठानेर वैकल्पिक सहायक राजमार्गको स्तरमा यो पूर्व पश्चिम राजमार्ग पछिको स्तरको सडक हो र यो बहुवर्षीय आयोजनाभित्र पारेर निर्माण गर्न 3 जिल्ला छुने सडक हो भनेर त्यसलाई महत्त्व दिएको छ। यसका अतिरिक्त हामीले सत्तीसाले चिउरी भन्ज्याङ सडक, बाँसबारी डागी सडक, सिन्धुरे पाटीगाउँ राजारानी सडक लगायत हामीले धान खेतीबाट मङ्गलबारे धान खेती सामलिङ हुँदै रमिते जाने सडक, किसान चोक टाँडी रमितेको सडक पुरा गर्नुपर्ने त्यो सडक अहिले निर्माणाधीन अवस्थामा छ लगायतका थुप्रै सडकहरू, जाँते पथरी जाँते ज्यामिरे सडक, यी सबै सडकहरूको निर्माण कार्य आज सञ्चालन भइरहेको अवस्था छ। कतिपय साना योजनाहरू स्थानीय पालिका लेभलबाट भएका छन्, कतिपय समपूरक अनुदानबाट भएका छन्, कतिपय प्रदेश सरकारले ठेक्का लगाएको छ, कतिपय प्रदेशको समपूरक अनुदानबाट भइरहेका छन्। ठुला योजनाहरू सङ्घबाट, साना योजनाहरू स्थानीय पालिकाबाट, केही मझौला योजनाहरू प्रदेशबाट गर्ने कार्यक्रमहरू अन्तर्गत हामीले यी सडकहरूलाई सङ्घबाट पनि पहल अगाडि ल्याइरहेकै छौँ। यसका अतिरिक्त मैले आज सङ्घबाट गरेका महत्त्वपूर्ण कामहरूमा नदी नियन्त्रणको पाटोलाई सम्झनुपर्छ। बक्राहा नदी नियन्त्रणको विषयमा हामीले कुरा गरिरहँदा बक्राहा खोलाको कोशी बक्राहा नदी नियन्त्रण आयोजना अन्तर्गत एडिबीले समेत ध्यान आकर्षण गरेर गरिरहेको छ र मोरङमा सबैभन्दा ठुलो चुनौती यो क्षेत्र नम्बर 1 मा मैले नदीको समस्यालाई देखेको छु। मावा, बक्राहा, त्यस्तै गरेर तेली, चिसाङ, खदम अनि लोहान्द्रा लगायत थुप्रै ठाडा खोलाहरू छन्। मोरङ्गे, डाँस खोला, मगर खोला, सानो बक्रा, यस्ता अनेक खोलाहरू हाम्रो भित्र मुगु खोला छन्। ती नदीहरूको नियन्त्रणका लागि पनि हामीले प्रयत्न गरेका छौँ र सङ्घीय सरकारबाट 4वटा खोलालाई मोरङको हेर्ने गरिएको छ। त्यसमा चाहिँ हामीले बक्रा खोला, चिसाङ खोला, डाँस खोला र लोहान्द्रा खोला चाहिँ सङ्घीय सरकारले पनि बजेट लगाएर हेर्ने गर्छ। अरू खोलाहरूमा जनताको तटबन्धबाट, राष्ट्रपति चुरे संरक्षणबाट ती कुराहरू भइरहेका छन्। त्यसका अतिरिक्त हामीले शैक्षिक क्षेत्रमा केही विद्यालयहरूलाई प्राविधिक धारमा लैजाने, केही विद्यालयहरूलाई नमुना विद्यालय बनाउने, केही विद्यालयहरूमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका बजेटहरू पारेर भौतिक रूपमा वा विद्यालयलाई चाहिँ आइसिटी ल्याबहरू खोल्ने कुरामा समेत सङ्घको पहल हामीले गरेका छौँ र त्यो पुग्दो छैन। आगामी दिनमा चाहिँ शैक्षिक गुणस्तर सुधार, खास गरी सार्वजनिक विद्यालय गुणस्तर सुधारका कार्यक्रमहरूमा तीव्रता दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यसका अतिरिक्त हामीले विगतमा विद्युत विस्तारमा निकै ठुलो प्रगति गरेका छौँ। रमिते खोला, साबिक रमिते खोला गाउँपालिका गाविस आज मिक्लाजुङ गाउँपालिकाको 1 नम्बर वार्ड पर्छ। त्यो साह्रै विकट पालिका पनि हो। त्यसका पनि साजबोटे, कोलबोटे लगायत माथि चाहिँ बर्खे, धुर्पा जस्ता गाउँहरूमा पनि विद्युत विस्तार गरिएको छ। त्यसका अतिरिक्त हामीले चुली पोखरी, चिलाउने टार, पर याङशिलाको डाँडामा चिउरी भन्ज्याङ, जगदम्बा डाँडा, पाटी गाउँ जस्ता ठाउँहरूमा बिजुली बाल्ने काम भएको छ। म सांसद भएर जाँदा सबै वार्डमा मोटर बाटो थिएन। स्थानीय पालिकासँगको समेत समन्वयमा हामीले आज सबै वार्डमा कम्तीमा पनि मोटर बाटोले छुन्छ। सबै टोलमा पुग्दैन तर सबै वार्डमा मोटर बाटोले छुन्छ, यतिसम्म पुर्याइएको छ। अब बाँकी हामीले सबै टोलहरूमा बिजुली पुर्याउन बाँकी छ, सबै टोलहरूमा बाटो पुर्याउन बाँकी छ, विद्यालयको गुणस्तर सुधार गर्न बाँकी छ। हेल्थ पोस्टहरू हामीले चारवटै पालिकामा अस्पतालहरूको सुरुवात गरेका छौँ। 390वटा जति पालिकामा एकै दिन शिलान्यास भएका हस्पिटलहरूमध्ये हामीले केराबारीमा 15 बेडको हस्पिटल, लेटाङमा 10 बेडको हस्पिटल, मिक्लाजुङमा 10 बेडको हस्पिटल थालनी गरेका छौँ र ती निर्माणाधीन अवस्थामा छन्। त्यसका अतिरिक्त उर्लाबारीमा रहेको हस्पिटललाई मदन भण्डारी ट्रमा सेन्टर हस्पिटलको रूपमा हामीले विकास गरेर त्यसमा अक्सिजन प्लान्टसहित हामीले चाहिँ ट्रमामा आइपर्ने बिरामीहरूका लागि विशेष उपचार कक्षहरू समेत निर्माणको चरणमा छौँ र निर्माण भएर केही सेवाग्राहीहरूले सेवा पनि पाइरहनु भएको अवस्था छ। यसका अतिरिक्त उच्च शिक्षाका लागि उर्लाबारी बहुमुखी क्याम्पस अनि लेटाङ बहुमुखी क्याम्पस र खदम बहुमुखी क्याम्पसका केही भौतिक पूर्वाधारका कुराहरू, केही भवन निर्माणका कुराहरू र अन्य विषयहरूमा समेत हामीले ध्यान पुर्याइरहेका छौँ र विश्वविद्यालय अनुदान आयोगमा समेत त्यहाँबाट पाउने सेवा, त्यहाँबाट पाउने रकमहरूको विषयमा सहजीकरण गरेका छौँ। शिक्षा महत्त्वपूर्ण साधन हो भन्ने कुरो हामीलाई लागेको छ र शैक्षिक क्षेत्रमा हामीले जे प्रयत्न गर्यौँ ती पुग्दो छैन, आगामी दिनमा त्यसलाई बढावा दिनुपर्ने हुन्छ। यसका अतिरिक्त म सांसद भएपछि विकास निर्माणमा केही पहल भयो होला, तर त्योभन्दा बढी मैले आज स्थानीय जनताहरूका आवाजहरू, हाम्रो बक्रा खोलो, हाम्रो मावा खोलो वा हाम्रा पाखा भित्ताहरू मैले संसदमा पुर्याएको छु। उर्लाबारी मधुमल्ला बाटोको विषयमा मैले संसदमा आवाज उठाएको छु र 186 पटक यो क्षेत्रका जनताको आवाज संसदको रोस्टमबाट बोलेको छु। मेरा निजी कुरा बोलेको छैन, जनताका आवाजहरू त्यहाँ बोलेको छु। 55वटा ऐनहरूभित्र विधेयकहरू आए ऐन बन्नका लागि, ती विधेयकमा मैले संशोधन हालेको छु। भूमि ऐन, भू उपयोग ऐन, खानेपानी ऐन, वन ऐन, नागरिकता ऐन जस्ता ऐनहरू निर्माण प्रक्रियामा मैले ती विधेयकहरूमाथि संशोधन हालेर जनताको भावनाको प्रतिनिधित्व सदनभित्र गरेको छु। मैले भूमि ऐन संशोधन गर्दाखेरि 10 वर्षदेखि लगातार बसोबास गरी आएको रहेछ भने एकपटकका लागि जङ्गलै भए पनि धनी पूर्जा दिनुपर्छ भन्ने विषयलाई जोरदार रूपमा उठाएको छु। ऐन पनि त्यही स्पिरिटमा बनेको छ। सुकुम्बासी समस्या समाधानका लागि हामीले धेरै प्रयत्न गऱ्यौँ, अव्यवस्थित बसोबासका लागि प्रयत्न गऱ्यौँ, तर ती विषयहरू चाहिँ आज हामीले बनाएको आयोग, सरकार परिवर्तन, यो चाहिँ परमादेशी सरकार आउने बित्तिकै हाम्रा ती आयोगहरू विघटन भए र आयोग विघटन भएपछि आयोगले थालेका कामहरू अहिले पेन्डिङ राखिदिएको अवस्था देखिन्छ र जनताहरूलाई पूर्जा वितरणको विषयमा नेकपा एमालेकै सरकार बन्नु जरुरी छ। यसर्थ हामीले विगतमा जे कामहरू थालनी गऱ्यौँ ती इमान्दार हाम्रा विकास प्रयासहरूमा बढोत्तरी गर्नु जरुरी छ, गर्नेछौँ। नदी नियन्त्रणको विषय प्रमुख प्राथमिकतामा राखेर जानेछौँ। सिँचाइ, कृषिको कुरा, शिक्षाको कुरा, युवा स्वरोजगारको कुरा, खेल मैदानहरूका कुरा, आज चाहिँ मछिन्द्र रङ्गशाला केराबारीमा विराटनगर पछाडि प्याराफिट सहितको सङ्घीय सरकारको लगानीमा बन्ने कुरामा हामीले प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यो चिज थालनी भएको छ। हरेक पालिकामा एउटा एउटा रङ्गशाला बनाउनु जरुरी छ। अनि युवाहरूको सशक्तिकरणका लागि पनि विशेष प्याकेजहरू बनाउनु जरुरी छ। ती विषयहरूमा पहल रहने र आगामी दिनमा संसदभित्र यी विषयहरूलाई, जनताका यी आवाजहरूलाई उठाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र ती प्रतिबद्धताका साथमा म संसदमा प्रस्तुत हुनेछु। 186 पटक बोलेँ र आगामी दिनमा पनि मैले जनताका आवाजहरू जनताको प्रतिनिधिको रूपमा सदनभित्र पुर्याउनेछु र कानुन संशोधनमा र असल कानुन निर्माण प्रक्रियामा राज्यले बनाउने नीतिहरूमा मेरो सक्रियता रहनेछ र त्यो ढङ्गको सक्रियता म त्यहाँ जाहेर गर्नेछु। एउटा सांसदले गर्नुपर्ने विषयमा म एक रुपियाँ पनि राजनीतिलाई पेसा ठान्नेहरूका विरुद्धमा आवाज मैले सदनबाट उठाएको छु। तसर्थ म एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन गर्नेहरूका प्रति कडा आलोचक भएर म संसदमा जनताको तर्फबाट प्रस्तुत हुनेछु र एउटा सादगी राजनीतिक जीवन बिताउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न चाहन्छु। त्यसका अतिरिक्त मैले अहिलेसम्म जनताहरूसँग ढाँटेर म एकदम ठुला कुरा यही गर्छु भनेर नहुने कुराका लागि म गर्दिनँ, तर मधुमल्ला बजारबाट कम्तीमा पनि हामीले एउटा समपूरक अनुदानबाट यामचोक हुँदै खोलीटार भएर जाँते जाने बाटोमा तेली खोलाको पुल अबकाचोटि पुल बनाउँदा पहिलो प्राथमिकतामा राख्ने घोषणा हामीले गरिसकेका छौँ। त्यसका अतिरिक्त हामीले थुप्रैवटा बाटाघाटामा जे प्रतिबद्धता जाहेर गरेका छौँ त्यसका अतिरिक्त पनि विकास भनेको आवश्यकताले हुने चिज हो। प्रतिबद्धता पत्रमा अहिले आएका सुझाव र हामीले देखेका कुरा राखेका छौँ, तर आगामी दिनमा त्यसका अतिरिक्त हामीले चाहिँ जे तलबाट आवश्यकता पर्छन्, हुन्छ र गर्नुपर्छ ती कामहरूलाई शिरोधार्य गरेर पहिला त हामीले योजना ब्याङ्क निर्माण गर्नुपर्छ। योजना ब्याङ्कमा आएका योजनाहरूलाई हामीले प्राथमिकीकरण गर्दै तिनलाई हल गर्दै जानुपर्छ र जनताका टड्कारा आवश्यकताहरू, जनताका चाहिँ नभई नहुने कुराहरूमा प्राथमिकता दिएर अगाडि जाने प्रतिबद्धता म गर्न चाहन्छु। विगतमा जे चिजहरू हामीले गऱ्यौँ ती राम्रा कामको निरन्तरताका लागि र आगामी दिनमा त्यस्तै कामहरू तल जनताले अपेक्षा गरेका जे कामहरू हुन्छन् ती कामहरूलाई पुरा गर्नका लागि र नेकपा एमालेको तर्फबाट सङ्घीय संसदमा प्रतिनिधित्व गरिरहँदा यो क्षेत्रका समग्र जनताहरूको भावनालाई, विचारलाई, उहाँहरूले चाहेका कुराहरूलाई संसदभित्र जनताको प्रतिनिधिको रूपमा लाने र ऐन कानुनहरू निर्माण प्रक्रियामा सक्रिय जनताको तर्फबाट सहभागिता जनाउने प्रतिबद्धता व्यक्त गर्दै मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमालेलाई सूर्य चिन्हमा भोट हालेर जिताइदिनुहोस् भन्ने कुराको हार्दिकतापूर्ण अनुरोध गर्छु। हामीले जारी गरेको घोषणापत्र, नेकपा एमाले जारी गरेको घोषणापत्र र त्यसमा हामीले ग्यारेन्टी गरेका, प्रतिबद्धता जाहेर गरेका विषयहरू कडाइका साथ कार्यान्वयनमा लिएर जाने, अनिवार्य कार्यान्वयनमा लिएर जाने प्रतिबद्धताका साथ तपाईहरुसँग सूर्य चिन्हमा मत माग्दछु। नमस्कार, धन्यवाद।